एकदम आँटले भरिपूर्ण भएको राशि, ग्रहहरूको राजा राशि सिंह राशि। नमस्कार, यहाँहरूलाई कार्यक्रम दिव्य ज्योतिषमा स्वागत छ। म उपस्थित भइसकेको छु ज्योतिषी तथा वास्तुविद सन्दीप खनाल। आजको कार्यक्रममा हामी सिंह राशि हुने जातक जातिकाको लागि असोज महिनामा के कस्तो ग्रहहरूले खेल गरिरहेको छ, त्यसको प्रभावहरू कुप्रभाव छ कि राम्रो प्रभाव छ भन्ने कुराहरू म जानकारी दिन गइरहेको छु। लग्नमा केतु र शुक्र गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि नचाहिने टेन्सनहरू आइलाग्ने सक्ने चान्सहरू देखिएको छ। आफूलाई झिझो लाग्न सक्ने, सानसानो कुराहरूमा डिट्याच भइहाल्ने यस्ता खालका योग देखिएको छ। टाउको झुम्म पारेको जस्तो यस्तो प्रब्लमहरू पनि नआउला भन्न सकिँदैन। यो नकारात्मक ऊर्जाहरूलाई कम गर्नको लागि ओम केम केतवे नमः, ओम केम केतवे नमः यो मन्त्र बुधबारको दिन पारेर अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता हुने योग देखिएको छ। र असोज महिनामा यदि तपाईँ लेडिज मान्छेसँग काम विशेषले बोल्नुहुन्छ अथवा काम परेको छ भने चाहिँ अलिकति संयमता भएर अगाडि बढ्नुहोस्, नत्र अलिकति महिला साथीभाइसँग अलिकति नकारात्मक हुन्छ भन्ने खालका योग देखिएको छ। यो ऊर्जालाई अझै सकारात्मक बनाउनको लागि शुक्रबारको दिन ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि यसका नकारात्मक प्रभावहरू कम भएर जाने योग देखिएको छ। तेस्रो स्थानमा मङ्गलदेव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि आफ्नो ऊर्जा साहस भने त्यत्तिकै अडिग नै रहन्छ। तपाईँले गरेको प्रयत्न गरेको खण्डमा पक्कै पनि तपाईँलाई भाग्यले साथ दिएर जाने भन्ने कुराहरू मङ्गलदेवले दिइरहनु भएको छ। यसको ऊर्जाहरूलाई अझै सकारात्मक बनाउनको लागि मङ्गलबारको दिन पारेर गणेशको आराधना गर्ने, हनुमान चालिसाहरू पाठ गरेर जाने, आफ्नो ऊर्जाहरू बढेर जान्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। त्यसै गरी सप्तम स्थानमा राहु गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि आफ्नो दाम्पत्य जीवनमा केही क्लेशहरू बढेर जान सक्ने अथवा आफ्नो लाइफ पार्टनरहरूको स्वास्थ्यमा केही न केही समस्याहरू बढेर जाने भन्ने कुराहरू असोज महिनामा प्रष्ट रूपमा देखिएको छ। यो नकारात्मक ऊर्जाहरूलाई अझै कम प्रभाव गर्नको लागि ओम राम राहवे नमः, ओम राम राहवे नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता हुने योग देखिएको छ। त्यसै गरी शनि अष्टम स्थानमा गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि हजुरहरूले आफ्नो गाडी सवारी साधनबाट पक्कै पनि ख्याल गर्नुपर्ने योग देखिएको छ। चोटपटक लाग्न सक्ने, स्वास्थ्यमा हड्डीहरू नसाहरूमा प्रब्लम आउन सक्छ भन्ने कुराहरू चाहिँ प्रष्ट रूपमा देखिएको छ। यो नचाहिने आरोपहरू लाग्न सक्ने, व्यापार व्यवसायमा क्लेश बढेर जान सक्ने, घाटा बेहोर्नु पर्ने अवस्था देखिएको कारणले गर्दाखेरि ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता हुने खालका योग देखिएको छ। विशेष त हजुरलाई स्वास्थ्यमा ख्याल गर्नुहोस् भन्न चाहन्छु। र सिंह राशि हुने जातक जातिकाको लागि पढाइमा भने केही न केही लाभ हुने खालका योग देखिएको छ। यदि विद्यार्थी वर्ग हुनुहुन्छ भने यो महिनामा यदि तपाईँको परीक्षा छ भने नसोचेका लाभहरू बढेर जाने, आफूले सोचे अनुरूपको तपाईँले परीक्षामा सफलता पाउने खालका योग देखिएको छ। यो प्रभावहरूलाई अझै राम्रो गर्नको लागि बिहिबारको दिन पारेर ओम ब्रीम बृहस्पतये नमः, ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता हुने योग देखिएको छ। सिंह राशि हुने जातक जातिकाको लागि शुभ रङ रातो र ओरेन्ज देखिन्छ भने शुभ अङ्क 1 अङ्क देखिन्छ र शुभ बार आइतबार रहन्छ। आइतबारको दिन तपाईँले जल अर्घ सूर्यलाई चढाएर अगाडि बढ्नुहोस्, पक्कै पनि हजुरलाई साहस र नचाहिने आरोप क्लेशहरू जति पनि नकारात्मक प्रभावहरू छन् यो सबै हल भएर जान्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। म फेरि हजुरहरूको राशिको फल अर्को महिना लिएर आउने बाचाको सहित अहिलेलाई म बिदा हुन चाहन्छु। हजुरहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र खुसी रहनुहोस् भन्दै म बिदा हुन चाहन्छु। नमस्ते।